श्री हरि शरणम। हाम्रो कैलाश मानसरोवर यात्राको आज पाँचौँ दिन। युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई श्री हरिशरणको अभिवादन। आज पाँचौँ दिनको दिन हामी बिहान शुभ मुहुर्तमा करिब करिब 4 बजे नै नुहाई धुवाई गरेर नमस्ते होलिडेज एन्ड ट्राभल्स एन्ड टुर्सका भाइहरूले हामीलाई मानसरोवर सरोवरको जल यता ल्याइदिकन सबैलाई नुहाउनको लागि धेरै सहयोग गर्नुभयो। अनि नुहाई धुवाई गरेर अहिले श्राद्धको कार्यक्रम गर्दैछौँ। मैले पनि आफ्नो सम्पूर्ण पितृहरूलाई सम्झेर मानसरोवरको प्राङ्गणमा हामी श्राद्धको कार्य गर्दैछौँ। श्री हरिशरणम। हामी इन्डियाको धेरैजसो ठाउँमा तीर्थयात्रा गर्दा पितृहरूको उद्धारको निमित्त जस्तै काशीमा, गयामा अनि बद्रीनाथमा श्राद्धहरू गरेर पितृहरूको उद्धार होस् भन्ने चाहनाले यहाँ मानसरोवर कैलाश यात्रामा पनि हामीलाई श्राद्ध गर्ने अवसर जोडिएकोमा हामी धेरै खुसी छौँ र आफ्नो पितृहरूको उद्धार होस् भन्ने कामनाले हामी सम्पूर्ण भक्तजन मिलेर पितृ उद्धारार्थ श्राद्ध गर्न पायौँ। हामी इन्डियाको धार्मिक तीर्थस्थलहरूमा यात्रा गर्दा श्राद्ध गर्ने क्रममा त्यहीँका पण्डितजी तथा पण्डाहरूबाट नै गर्नुपर्थ्यो भने यस मानसरोवर तीर्थयात्राको क्रममा हामीलाई नमस्ते होलिडेज एन्ड ट्राभल्स टुर्सबाट नै पण्डितजी सहितको सुविधा मिलाइदिएकोमा हामी सम्पूर्ण भक्तजनहरू नमस्ते होलिडेजप्रति आभारी छौँ। साथै आज लाखबत्ती दीप प्रज्वलन कार्यक्रम पनि थियो। भक्तजनहरू मिलेर पण्डितजीद्वारा आह्वान गरेर लाखबत्ती दीप प्रज्वलन कार्यक्रम पनि हुँदैछ।
लाखबत्ती दीप प्रज्वलन कार्यक्रम पछाडि आरती गरी फेरि हवनको कार्यक्रम पनि गरियो। लाखबत्ती दीप प्रज्वलन कार्यक्रम पछाडि सखीहरू आफ्नो पितृलाई सम्झेर तर्पणको कार्य गर्दै हुनुहुन्छ। यस पछाडि हामी होटेलमा आएर खाना खाइकन अनि दार्जिलिङ सहरतर्फ मानसरोवर परिक्रमा गर्दै हामी गाडीमा यात्रा गर्दैछौँ।
होने से पहले को क्या फिर मिलारेपा को रात को सपना में एक नजर आया, एक गिलास ऊपर जो है ना, एक
श्री हरिशरणम। मानसरोवर परिक्रमा गर्दै गर्दा हामीलाई गाडीमा चाइनिज गाइडद्वारा कैलाश मानसरोवरको विषयमा, मिलारेपाको विषयमा धेरै कुराहरू सुनाउनु भयो, जसले गर्दाखेरि हामीलाई धेरै कुराहरू थाहा पनि भयो।
दूसरा तरफ से पानी सोते समय ये क्या ये अच्छा गिलास जो
हामीले अलि तल पुगेपछि राक्षस तालको पनि दर्शन गऱ्यौँ। यस राक्षस तालमा कुनै पनि चराचुरुङ्गीहरू बसेको देखिएन, किनकि यसमा रावणले तपस्या गरेको भएर यहाँ कुनै पनि जीवजन्तुहरू बस्दैन भन्ने कथन रहेछ। हामीले पनि देख्दा त्यस्तै लाग्यो, कुनै पनि चराचुरुङ्गी जीवजन्तु देखिएन। मानसरोवर परिक्रमाको क्रममा विभिन्न हिम श्रृङ्खलाहरूको दर्शन गर्दै हामीले कैलाश पर्वतको पनि दर्शन पाइरहेका थियौँ। भोले बाबाको दर्शन गर्दै परिक्रमा गर्न पाउँदा आफूहरूलाई अति नै सौभाग्यशाली भएको अनुभव भयो।
भगवान भोले बाबा कैलाशपति महादेव की जय। बादलले अलिअलि कैलाश भगवानलाई छोपिएको दृश्य हामी देखिरहेका छौँ। तैपनि उहाँकै पछि पछि हिँडेको जस्तो फिल भइरहेको थियो हामीलाई। कैलाशपति भोले बाबाको दर्शन गर्दा गर्दै हामी केही समयमा नै दार्जिलिङ सहरमा पुग्दैछौँ। दार्जिलिङ सहरलाई भोले बाबा कैलाशपतिको आँगन पनि भनेर भनिँदो रहेछ। केही समय पछाडि हामी दार्जिलिङ सहर पुग्यौँ। दार्जिलिङ सहर पुगेपछि हामीलाई नमस्ते होलिडेजका भाइहरूले रुमहरू मिलाइदिइसक्नु भएको थियो। हामी आज कैलाश मानसरोवर परिक्रमा गरेर हामीलाई दार्जिलिङ सहरमा, दार्जिलिङ सहर कैलाश भगवानको आँगन भनिँदो रहेछ दार्जिलिङ सहरलाई। यहाँको होटेलमा बस्न आइपुगेका छौँ। हाम्रो श्रीमतीजी यहाँ जुस पिउँदै हुनुहुन्छ। बाहिर दार्जिलिङ सहर रुमबाट देख्दा यस्तो देखिँदो रहेछ हजुरको। अब एकछिन हामी जुस पानी, तातो पानीहरू पिएर हामी कैलाश भोले बाबाको फेरि दर्शन बाहिर यहीँबाट दर्शन पाउँदो रहेछ, दर्शन गर्न जाँदैछौँ। जय भोलेनाथ, जय भोलेनाथ, जय कैलाशपति महादेव, जय कविराम गुरु की जय, नमस्ते होलिडेज की जय होस्। नमस्ते होलिडेजले पनि धेरै सेवा सुविधा गरेका छन् हामीलाई। उहाँकै सेवा सुविधाबाट हामीलाई यस्तो स्ट्यान्डर्ड होटलहरूमा राखिरहेछ नमस्ते होलिडेज। आजसम्म कुनै पनि रातको होटलहरूलाई नराम्रो भन्न सकिँदैन। नमस्ते होलिडेजले सम्पूर्ण भक्तजनहरूलाई विशिष्ट होटलमा राखेर स्टाफहरूले सेवा सुविधा दिएर यस्तो अक्सिजन व्यवस्था भएको होटल राखेर तातो पानी बाफ लिने यस्तो व्यवस्था सबै राखेर उनी होटलहरूमा व्यवस्था गरेको छ। यसको धन्यवादको पात्र हुनुहुन्छ नमस्ते होलिडेज। यस्तो टोयलेट पनि यस्तो स्ट्यान्डर्ड यस्तो राम्रो छ। टोयलेट बाथरुमहरू सहरहरू पुरै भिआइपी होटलमा हामीलाई राख्दै आजको बास दार्जिलिङ सहरमा छौँ हामी। जय भोलेनाथ, हरिशरण। हामी केही समय आराम गरेर दार्जिलिङ सहर घुम्नलाई निस्क्यौँ। दार्जिलिङ सहरमा साँझको समय भए पनि घाम राम्रोसँग लागेर भोले बाबाले दर्शन दिइराख्नु भएको थियो। हामी भोले बाबाको दर्शन गर्दै दार्जिलिङ सहर केही समय घुम्यौँ। जय भोले बाबा कैलाशपति। हामी हजुरको आँगनमा घुम्न आइपुगेका छौँ।
हामी दार्जिलिङ सहर घुम्दा हावा चलिरहेको थियो र अलिअलि हामीलाई सास फेर्न गाह्रोको अनुभव पनि भएको थियो, किनभने झनै झनै 4600 मिटर हाइटमा हामी आइपुगेका छौँ। तैपनि सखासखीहरू एकदम उत्सुकता साथ बजार अवलोकन गर्दै हामी घुम्दैछौँ। यो बजार चाइनाको राष्ट्रपति सी जिनपिङद्वारा नयाँ सहर निर्माणको लागि यहाँ सम्पूर्ण संरचनाहरू नयाँ बनाएको देखिरहेका छौँ। हामी दार्जिलिङ सहर घुम्ने क्रममा आवश्यक पर्ने ट्रेकिङ स्टिकहरू पनि खरिद गऱ्यौँ र कोही साथीहरूले चस्मा पनि खरिद गरी भोलिको यात्राको लागि व्यवस्थाहरू गर्दै हुनुहुन्थ्यो। जय भोले बाबा कैलाशपति देवादेव महादेव की जय। यस भिडियोमा मानसरोवरदेखि राक्षस ताल हुँदै हामी दार्जिलिङ सहरसम्मको मैले समेट्न खोजेको छु। कृपया भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला र केही छ भने सुझाव पनि दिनुहोला। यो मेरो प्रयास हो। भोलिको यात्रा हाम्रो दार्जिलिङ सहरदेखि यमद्वारसम्म गाडीबाट लिएर जानुहुनेछ र त्यस पछाडि 12 किलोमिटरको पहिलो परिक्रमा गर्नुपर्नेछ भनेर हामीलाई ट्राभल्स एजेन्सीका भाइहरूले भन्नुभएको छ। जय भोलेनाथ, जय कैलाशपति। यो भागमा यति नै मैले प्रस्तुत गरेँ। जय भोले बाबा, जय कैलाशपति। यो भिडियोको पछाडि अघि किनमेल गरेको पसलको केही फोटोहरू पनि राखेको छु। आजलाई यति नै। छैटौँ दिनको भिडियो म पुनः पछिल्लो भिडियोमा हाल्नेछु। श्री हरि शरणम, जय भोले बाबा।